फाइनली हामी आइपुग्यौँ हाम्रो शिव भगवानको स्ट्याचु भएको ठाउँमा। जय शिव शम्भो,
बम बम भोले।
बम बम भोले। ल केटा हिँड न। ओ शिव सर हिँड्नुहोस् न यार, भ्लग सुरु भइसक्यो कि शिव सर? लेक पनि सुनसान छ, के गर्ने? अस्ति तक फेवाताल सुक्यो भनेको थियो, आजभोलि के छ कुन्नी स्थिति शिव सर? हामी चाहिँ यहाँभित्र जाँदैछौँ। यहाँ चाहिँ के हुन्छ कुनै थाहा छैन, जे हल छ यहाँभित्र चाहिँ। के छ नानु? सन्चै छ। हाम्रो नि एउटा फोटो खिचिदिनु न प्लिज। के गाह्रो मान्नुभएको? अनि ठिकै छ। ल ल ल केटा फोटो खिचौँ अनि जाउँ। ल हाम्रो यात्रा चाहिँ टिम मसँग छ आज, हाम्रो यात्राको टिम you can C है गाइज है। अनि हाम्रो नवीन भाइ, भतिज, मनोज भाइ, ऊ चाहिँ मिस भयो, नरेश भाइ। पोखरा सोफा होममा छौँ है हामी चाहिँ, ए युनाइटेड ट्रेनिङमा, पद्म नर्सिङ पद्म फार्मेसीको अगाडि। हेलो एन्ड नमस्ते, म हुँ तपाईँहरूको आफ्नै साथी डिजेबी। के छ साथीहरू हालखबर? I hope सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। र आज चाहिँ हामी जाँदैछौँ पुम्दीकोट लर्ड शिवको स्ट्याचु हेर्न जाँदैछौँ। त्यहाँ चाहिँ एकदम विशाल नेपालकै सबैभन्दा ठुलो स्ट्याचु बनेको छ भगवान् शिवको। त्यही भएर चाहिँ हामी जाँदैछौँ। अनि मेरो साथमा हुनुहुन्छ शिव सर हुनुहुन्छ, हाम्रै भगवान् शिवको मिज्जू त नभनौँ, शिव, उहाँको नाम नै शिव हो, त्यही भएर। अनि भिडियो अन्तिमसम्म हेरिदिनु होला। केटाहरू चाहिँ अगाडि अगाडि गइसकेका छन् साथीहरू चाहिँ। हामी चाहिँ लेक साइड हुँदै एकचोटि चाहिँ लेक साइड गइन्छ, लेक साइडबाट चाहिँ सर फर्किएर स्तूपा हुँदै गइन्छ माथि पुम्दीकोट गइन्छ है। ल गाइज भिडियो अन्तिमसम्म हेरिदिनु होला। त्यही हो, अब कस्तो बनाएको छ हेरिन्छ है। पहिला खासै हुन्थेन जाम चाहिँ, आजभोलि चाहिँ खुब जाम हुँदो रहेछ। ल एकछिन चाहिँ क्यामेरालाई रेस्ट दिउँ है, रेस्ट नदिउँ होला, यत्तिकै हिँडौँ, गोप्रोमै हिँडौँ, रेकर्डमै हिँडौँ। अहिले के भयो र होइन, जाम हेर जाम, बाबा हो जाम जाम जाम, ए जाम न ए जाम। के छ हजुर? केटाहरूलाई यसो जिस्काउनु पऱ्यो। ओ भतिज के छ, के छ हलिचल्ली? उहिले हानिदिनु पऱ्यो नि त केटा यार, कहाँ कहाँ रोकिदियो यार, फसायो यार। बाटै सानो हो कि गाडी सानो ठुलो हो कि गाह्रो छ ओ। यताको बाटो बनाएको रहेछ, पहिला त त्यस्तो थिएन, यस्तो थिएन। अझै ए अलिकति हेर्नु त पर्छ, हेर्नु त पर्छ, पछाडि पछाडि के आउँदैछ भनेर हेर्नु नि पर्छ, मैले नि हेर्नुपर्छ, सबैले हेर्नुपर्छ के। दुर्घटनाहरू बढेको बढै छ। हिजो भर्खर न्यु रोडमा कस्तो खतरा एक्सिडेन्ट भइरहेको के, छिनछिनमै एक्सिडेन्ट हुन्छ है, के गर्ने।
नजाने।
लेक नजाने विचार गरे केटाहरूले, भनेपछि हामी लेक गइन्न भाइहरू। ओ केटा हो, लेक गइन्न हामी, लेक गइन्न, लेक यताबाट छिर्दिने। ल ल ल हिँड हिँड, लेक राइड हानिदिउँ भन्ने कुरा हो। अब भ्लगमा बोलिसकियो फेरि लेक पनि जाने भनेर, अब यसलाई फेरि केही गर्न मिल्दैन, एक जानै पर्छ केटा हो। अब चाहिँ पोखरातिरको खतरा खतरा भ्लग आउँछ, किप लभिङ किप सपोर्टिङ है। पोखराको भिडियोहरू चाहिँ बवाल बवाल आउँछ। अब हाम्रो चाहिँ अब एक दिन उता कापुचे लेक जाने कुरा भइरहेछ, कापुचे भने कि के भने शिव सर, हामी कहाँ जाने अरे? कापुचे लेक है, कापुचे लेक जाने भन्ने कुरो भइरहेछ। त्यसको भिडियो नि छिट्टै आउँछ। किप लभिङ, त्यही हो। अलिकति अफ रोड राइड नै हुन्छ होला, फेरि 2 दिन जति 2-3 घन्टा चाहिँ हिँड्नै पर्छ अरे त्यो ठाउँ जानलाई। यस्तो के अरे के भन्छ, फोटो हेर्दा त वाउ छ कि, प्रायः मान्छेहरू पनि त्यहाँ गएको छैनन्, भ्लगरहरू जान त गयो होला नि, त्यही मैले सुनेको घुमन्ते चाहिँ गएको छ अरे भने सुन्ने थियो होइन। मोटो भ्लगर होइन उहाँ चाहिँ, ट्राभल भ्लगर हो कि। हामी लेकलाई यता गएर अनि उल्टै आइयो कि हामी, बस
त्यही भनेर उताबाट
उल्टै आइयो कि है। उताबाट आउनु पर्ने यार केटाहरू पनि यार,
त्यहाँ एक दिन जाममा बस्न झ्याउमाने हो कि।
के भन्ने कि केटाहरूलाई, यिनीहरू मान्छे गु रहेछन् नि यार, उल्टै आइयो। अब फेरि यही बाटो फर्किनुपर्छ कि अब उताडि घुम्ने हो र शिव सर? लेक साइडको झिलिमिली लेक क्या शीतल छ यार यहाँ।
नभए गऱ्यो यताबाट गएर त्यो त्यहाँ राखेर फुटट्र्याकबाट माथि गएर आएर चाहिँ
हुन्छ यहाँ अहिले फर्क्यौँला, केही भएन। लेक पनि सुनसान छ, के गर्ने। अस्ति तक फेवाताल सुक्यो भनेको थियो, आजभोलि के छ कुन्नी स्थिति शिव सर?
अहिले चाहिँ बाँध बनाउनको लागि बाँध बनिसक्यो, अब बाँध बन्द गरिसक्यो, अब बिस्तारै जम्न बाँकी छ, बढ्दैछ अहिले।
हो र, बाँध बन्द जमाइसक्यो होइन?
बाँध बनिसक्यो सब।
त्यही बाँध खास के हो, त्यो फेवाताल सुक्यो भन्थे, ड्याम बनाएको हो?
ड्याम भन्दा नि अस्ति एकदिन भुइँचालो आएको थियो नि हल्का, त्यति बेला चाहिँ त्यो बाँध चाहिँ चर्केको के,
ए अँ, वाउ, अहिले त दामी भइहालेछ नि, पानी भरिँदैछ नि बिस्तारै बिस्तारै।
यो अहिले बिस्तारै भरिनको लागि नै एक महिना लाग्छ भनेछ।
ओ my God, तर यस्तो हो नि त, अब यसमा पानी परिदिइहाल्यो भने त यो कति बेर लाग्छ र भरिनलाई? भिजिट नेपाल लाइफ टाइम 220 होला, 220 हटाएर अब 221 राख्नुपर्ने हो। हामी चाहिँ माथि चोक्सामा पुगिन्छ, चोक्सामा पुगेर चोकबाट त्यहाँ हेरिन्छ के कसो छ माहौल, अनि त्यहाँबाट तल गइन्छ है। केटाहरू चाहिँ पछाडि पछाडि आउँदैछन्, बाटो पनि बबाल रहेछ। म फर्स्ट टाइम हो मेरो लेक, फेरि धेरै वर्षपछि फर्स्ट टाइम भनेर फर्स्ट टाइमै चाहिँ होइन कि। यता तल जाने हो,
तल
यहाँबाट तल गएर
जताडी नै एक ठाउँमा बाइक राखेर हिँड्नै पर्छ होइन, कि बाइक तल राखेर माथि हिँड्दै गएर हिँड्दै आउनु पऱ्यो।
सोधौँ न केटाहरूलाई। ओ केटा हो, के अरे हामी त्यो अम्ब्रेला राखेको ठाउँ जाने कि नजाने?
फुटट्र्याक हिँड्ने कि होइन?
अँ,
होइन यस्तो खास यो यति हो न, फुटट्र्याक हिँड्ने हो कि होइन?
फुट ट्र्याक नहिँड्ने हो, फुट ट्र्याक नहिँड्ने हो, अम्ब्रेला राखेको ठाउँ जाने हो कि फर्किने यहीँबाट?
होइन त्यो माथि हिँड, त्यो चाहिँ माथि गएर चाहिँ उ गऱ्यो हुन्छ, फुटट्र्याक नहिँड्ने भए चाहिँ माथि नै गयो नभए चाहिँ यो ओजन गल्लीबाट चाहिँ छिराइयो भने चाहिँ हामी एकदम मिडल पोइन्टमा हुन्छौँ। फेरि हिँड्न चाहिँ कम पर्छ, किनकि हिँड्दै माथि गएर हिँड्दै तल आएर
हो होइन, मेरो धारणा चाहिँ के हो भन्दाखेरि त्यहाँ ऊ छ नि अम्ब्रेला र अहिले राखेको रहेछ नि त त्यहाँ, त्यहाँसम्म पुगिदिउँ न त।
एकदम भाइरल बोयलाई चाहिँ अर्को भ्लगमा समेटौँला फेरि होइन?
अँ अँ, अम्ब्रेला खोइ त, अम्ब्रेला के लेकै देखे छैन यार, पानी त भरिहालेछ नि अब बिस्तारै बिस्तारै। रमाइलो छ है केटा हो। खोइ त अम्ब्रेला, अम्ब्रेला हेर्नु जाऊँ न त ल।
होइन भित्र नछिरौँ,
होइन यहीँबाट हेरौँ न के भयो र,
हेरौँ न।
फोटोसोटो नि हान्ने हो। सुन्नु न, हाम्रो नि एउटा फोटो खिचिदिनु न प्लिज। के गाह्रो मान्नुभएको? अनि ठिकै छ। ल ल ल केटा फोटो खिचौँ अनि जाउँ।
हाम्रो चाहिँ हाम्रो यात्रा र बिजेपी कोलाबोरेसन।
ल कोलाबोरेसन भइरहेछ हाम्रो यसरी के युट्युब थम्बनेलको लागि हो कि। हवस् हवस्,
मान्छे चिन्ने भयो, राम्रो आउनु पऱ्यो ल।
Thank you so much. यहाँ म बादल कस्तो भयो लाग्यो यार, तर त्यो नै छेकियो नि त केटा हो।
चाहिँ घाम फर्केर हो क्या,
कि त्यहाँ खिच्छौ केटा तिमीहरू?
जान्न म त।
जान्नौ?
होइन यस्तो हो, हामीसँग टाइम छैन, के भयो भने नेक्स्ट टाइम
ल हामीसँग टाइम छैन अहिले होइन, नेक्स्ट टाइम फेरि। ए
पैसा तिरिसकेपछि इन्जोय त फुल गर्न पऱ्यो नि त होइन, अहिले टाइमको अभावको कारण।
कहाँ यहाँ पैसा तिर्नुपर्छ र?
अँ।
पर्छ त भित्र जानु। ल
ए त्यस्तो हो? आमामामा, ए हामी त बाहिर खिच्ने हिँड्ने हो। ल ठिक छ, अब हामी गइन्छ पुम्दी हुम्दी। जय शिव शम्भो शङ्कर भन्दै गइन्छ केटा। भगवान् शिवलाई भेट्न जाँदैछौँ। ल ल ल जाउँ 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 शिव सर जाउँ केटा, हिँड तिमीहरू अगाडि। ल ल उहिले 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 जाओस् न त एउटा।
पार्किङ
पार्किङ चार्ज लाग्छ 10 रुपियाँ पार्किङ चार्ज लाग्छ।
हजुर 10 रुपियाँ पार्किङ लाग्छ। हेत्तेरी बर्बाद भयो नि, नदिकन हिँड्ने भनेको गाह्रो पऱ्यो दुईजनाको है। त्यो लिएर त शिव अहिले फेरि अन्त नि उ गर्नुपर्छ। ल केटा हिँड। अब हामी लेक साइड हेरिहालियो, देखिहालियो होइन। अब एकछिन गोप्रो अफ गरौँ, एकछिनपछि उतै गएर भेटौँला है अब बिरौटोनिर है। ल गाइज है, अब एकैछिनपछि हामी झिमिक्क गरेर फेरि भेटिहाल्छौँ। अल राइट गाइज, हामी चाहिँ यति बेला राष्ट्र ब्याङ्क चोकमा आइपुग्यौँ है लेक साइडबाट।
तल तल तल
अब चाहिँ हामी तल लाग्नुपर्छ। यो वे टु पुम्दी हुम्दी लर्ड शिवको टेम्पल भट्टा जाँदैछौँ हामी। अनि यहाँबाट चाहिँ हामी चाहिँ जान्छौँ बिरौटा हुँदै। अब बिरौटा आउँछ एकछिनमा। के पछाडि प्याकी प्या पारेको त यार। ए सर्टकट जाने, सर्टकट जाऊँ है शिव सर, त्यो यता तल यतापट्टि जाउँ के लेक साइडबाट।
सफल जाउँ।
लेक साइडबाट तपाईँहरू चाहिँ यदि आउनुभयो भने चाहिँ टक्क राष्ट्र ब्याङ्क चोकबाट तल झरेपछि यहाँ सर्टकट छ। ए यो बाटो बनाउँदै रहेछन् अहिले, भन्दै रहेछ अन्डर कन्स्ट्रक्सनमा रहेछ, बाटो अलिक गाह्रो रहेछ। यताबाट सर्टकट पर्छ। यो मेरो पहिलाको सर्टकट रुट हो कि। ठ्याक्कै हामी चाहिँ तल पुगिन्छ बिरौटो तल। हामी बिरौटो निस्क्यौँ है गाइज तल। यो सर्टकट उता यताबाट आएको भए हामी अलि अगाडि नै हुन्थ्यौँ होला। अहिले चाहिँ हामी सर्टकट निक्लेर बिरौटामा झ्याम्म लाएर आयो। अब 2 मिनटपछि हामी फेरि डेभिड फल्समा हुन्छौँ है। भिडियो अलि लामो हुन्छ जस्तो लागिरहेछ होइन, भिडियो लामो भए पनि यसो हेरिदिनु होला है, स्किप नगरिकन। टाइम मच पनि पुग्न लागिरहेछ। 1K subscriber अब पुगिहाल्यो के अरे होइन, सायद मोनिटाइज पनि भइहाल्छ कि। मोनिटाइज भइहाल्यो भने त फेरि अलिकति यसो यतैबाट नि अलिअलि गरी खाने बाटो हुन्थ्यो कि भनेको, के यार नि गाह्रो छ हौ, जिन्दगी गाह्रो छ भन्यो हिँड्यो। त्यही हो, भ्लग बनाउँदा सुरु सुरुमा चाहिँ आफ्नो खर्च चाहिँ निकै लागिरहेको हुन्छ। अभि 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 धन्नै है, मैले पनि देखेको थिइनँ कि साइड लाइट बालेको बिचारै गरेको थिइनँ, त्यही भएर हो। बिचरा उसले अघि नैदेखिबाट पछाडि हेरिरहेको थिएँ, म त तल हेर्दै नहेरेको कि, म पनि रङ थिएँ त्यसमा। हाम्रो यात्राको टिमहरू चाहिँ कहाँ गयो भनेको, केटाहरू खोइ भने एक पानी सानी परेर होइन। तर यो मौसम त यस्तो लास्टै ठिस मौसम हो कि, केही देखिन्न यताउति भिडियो सिडियो बनाउँछु भने नि खतम मौसम के, अलिक क्लिन नेट एन्ड क्लिन आए पो वाउ भन्ने जस्तो फिल हुन्छ त।
पहिले यहाँ ट्राफिक भिड थियो, अहिले रहन्छ क्या। हाम्रो जोडाहरू कता गयो भनेको के, ओइच पछाडि पछाडि आउँदैछन्। त्यहाँ अब हामी जाने लर्ड शिवको भगवान् बुद्ध सरी भगवान् शिवको मूर्ति स्ट्याचु त्यहीँ हो बन्दै गरेको। ठ्याक्कै त्यहाँ जानलाई हामीलाई लाग्छ अब आधा घन्टा त 100% लाग्छ। यतापट्टि चाहिँ चाइनिज गुम्बा भइहाल्यो के अरे है, देखिया त छैन होला त्यही पनि। हामी चाहिँ यति बेला ठ्याक्कै पुम्दी हुँदै माथि चाइनिज गुम्बा जाने बाटोतिर आइपुग्यो होइन। अब यहाँबाट चाहिँ माथि उक्लिन्छौँ हामी। केटाहरू नि भ्लग हानेर आए जस्तो छ है, भ्लगर टोलीहरू छन् त्यहाँ दुई तिनजना, एक दुईजना। तान्यो तान्यो के हो, तिन गेरा नि तान्छ नि त यसले त यार, मेरो बाइकले त खोक्का बाइक हो नि त। तान्यो तान्यो। धुलो चाहिँ निकै छ जस्तो लाग्न थाल्यो अहिले चाहिँ। म सकेसम्म चाहिँ यसलाई तिन गियरमै जाने कोसिस गर्छु के शिव सर, तिनमै जाने कि हामी है,
त्यो त्यहाँ माथिसम्म त तान्छ,
त्यहाँबाट तान्दैन कि है,
त्यहाँबाट यो बाटोबाट त गाह्रै भएन।
सम्झिने हो होइन। सनसेट हेर्नलाई चाहिँ यहाँबाट बबाल देखिन्छ है, सनसेट हिमाल। हामी माथि जाने हो किन?
त्यो गर्नु भयो।
केटाहरू के भन्छ बोय,
पहिला माथि जाउँ अनि चाहिँ
पहिला माथि जाउँ अनि त फर्केर आउँला है उता है यता है। हिँड न हिँड, धुलो खाइन्छ के?
ल अब सुरु भयो अब धुलो
ए हो के भने भने के
है जाम। हामी जाने त वे यही हो नि त, उनीहरूले त्यो भने अब हामी यही नै वेमा, हामी त सही वेमा आइरहेको नि त।
यतै हामीले उनीहरूले अर्कै सोचे, यहाँ गुम्बा जाने बाटो सोचे कि उनीहरूले, त्यही भएर यता नै हो भनेर
गुम्बा जान ला होला भनेर ए उसै गरे हो नि यिनीहरू चाहिँ माथि नै जान आएको होला होइन। के भन्छ अरे बाटो नदेखेर चाहिँ
फर्कियो होला नि के। यामा धुलो, ए राम राम राम, जय शम्भो बचाउनुहोस्।
बाटो उस्तै रहेछ नि। अब अहिले त यत्तिको बनाएको होइन, पहिला त भर्खरै बाटो खन्दै थियो कि हामी आउने बेलामा त।
एकचोटि पानी पर्नै पर्छ यार, पानी पऱ्यो भने नि धुलो हुन्छ यहाँ त।
पानी पऱ्यो भने धुलो हुन्छ, चिप्लो हुन्छ फेरि।
त्यस बाटो अफरोडै रहेछ, च्यालेन्जिङ रहेछ, मजा हुन्छ नि त अफरोड राइड। यस्तै त हो नि हामी, यस्तै त हो नि साथी, हामी यस्तै त हो नि साथी। बाटो बन्दैछ, बन्छ बिस्तारै बिस्तारै बन्छ, बन्छ नेपाल, हामीले नै बनाउने हो नेपाल। डर लाग्यो my lord, केटाहरूले धुलो डह्रो खाने भयो यार।
त्यही भएर दुइटै सँगै हिँड भनेको कि होइन।
भने यो बाटो फेरि धेरै लास्टै ऊ रहेछ के, बाइक कहिले यता कहिले उता हुन्छ नि त, अनि अगाडिबाट मान्छे पनि आइरहेको हुन्छ कहिलेकाहीँ। वा आज जे भयो नि आकाश चाहिँ दामी खुलेछ के,
त्यो पानी एकचोटि पानी परेपछि बल्ल क्लियर हुन्छ कि।
पपकर्न टाइपको भयो के, हेर न, गोलो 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 अन्डा, पुलिसको डन्डा। साइक्लिङ जाँदै रहेछन् दाजु, आउनुहोस् आउनुहोस्, आउँदै गर्नुहोस् है। अब त यहाँ त शिवरात्रिमा त यस्तो सही हुन्छ होला है,
अब त पुरो त शिवरात्रिको लागि त दामी
नेपालकै सबैभन्दा ठुलो स्ट्याचु पनि हुनसक्छ यो, छैन होला। अन्त इन्डियातिर चाहिँ छ स्ट्याचुहरू शिवको, तर नेपालमा चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ यही जस्तो लाग्छ
धुलीखेल गएन, धुलीखेलको 108 फिटको चाहिँ के हो र?
हो र। यो त्योभन्दा ठुलो छैन होइन, फिटको भन्दा पनि उसको के भन्छ यो साइजमा के,
ए त्योभन्दा ठुलो त हो। ए अब हेर न हिमाल एउटा केही नदेखेको।
हिमाल त सबै मटिमन नै छ यार, केही छैन, केही देखिएन। राम राम राम। 40 करोडको लगानी रहेछ नि त यो, 40 करोडको लगानी प्लस यो महायज्ञ भन्छ नि लगाएको, जस मेजोरिटी प्लस सरकारले गभर्मेन्टले पनि राम्रो गरेको रहेछ के, हेरेर रहेछ यतापट्टि। चिसो चिसो हुन थाल्यो त यार, ओ लेक देखेको हेर न।
माथि यो होइन, अलि माथि नै गएर हेरौँला लेकलाई। अहिलेको लागि बाटोमा ध्यान दिनु है।
तर खासै तिमी ढुक्क भौ के, म लान्छु तिमीलाई यार। पानी पर्छ क्या हो? पानी पऱ्यो भने त हिल्लै भइन्छ त शिव सर यार,
हिल्दै झुल्दै सब
सब भइन्छ नि। सकेसम्म पानीभन्दा चाँडै फर्किनुपर्छ है हामी है, पानी आउनभन्दा चाँडै। यस्तो घुमेर एक राउन्ड हान्नु पर्ने रहेछ नि त होइन यताबाट।
माथिसम्म त पहिलो त माथिसम्म जान्थ्यो कि बाइक होइन,
अब यो बसन्त ऋतुपछि त यो सब हरियाली भएपछि त यस्तो दामी देखिन्छ है। ओ ब्युटिफुल देखिन्छ केटा हो, ब्युटिफुल।
दामी जस्तो क्या।
आउनुपर्छ है, आउनुपर्छ सबैजना। को कोले हेरिरह भन्ने रे के, यो लोकेसन पनि हो के तपाईँहरूको लागि, यो लोकेसन पनि हो। पोखरा आइसकेपछि यदि तपाईँहरू यता आउनुभयो भने अनि लेक लोकेसन पनि हुन्छ भनेर मैले यो भिडियो बनाइरहेको छु। हुन त मोटो भ्लगहरू टन्नै आएको छ यहाँ आइसक्यो होइन, मभन्दा पहिला धेरै भ्लगरहरू आइसक्यो। म त 10औँ स्थानमा पर्छु होला, तर पनि यही हो वे चाहिँ यही हो है। पोखरा आइसकेपछि लेक साइड हुँदै बिरौटा हुँदै बिरौटाबाट थोरै हामी चाइनिज गुम्बा जान्छौँ नि, चाइनिज गुम्बा भन्दा त्यहीबाट आउने हो।
पोखरा भ्याली चाहिँ आउन डाँडामा भेट्छ।
पोखरा भ्याली एयरपोर्ट पनि
दामी देख्छ क्या।
अहिले क्लिन भएन कि मौसम है, पछाडि आउँदै थियो, बाटो अति नै धुलो छ। अब यसको लागि चाहिँ अब बिस्तारै बिस्तारै यो पनि पिच हुन्छ, मान्छेहरू भिजिटरहरू आउनुहुन्छ, त्यसपछि अनि
नालीहरू बन्दैछ अर्को
डेभलपमेन्ट हुँदैछ। यता पनि नाली पक्की नाली बनिसकेछ, त्यही धुलो मात्रै हो अलिकति। अब एक वर्षभित्रमा यो सब पिच हुन्छ होला। केटाहरूले फेरि कस्तै पढाए पढाए पाठ
अघिको बाटो फेरि आइदियो।
16 दुना 8 भने के गोप्रोमा धुलो पर्छ यार, ब्लर आउँछ कि फेरि। केटाहरूलाई मैले भने होइन त लाइनमै हिँडौँ भनेर दुईजना सर र मान्दै मानेनन् के यार नि।
हो
आजभोलि केटाहरूलाई सकिन्न के बाबा, सकिन्न भन्यो भने कुट्लान् भन्न डर है। बाटो राम्रै छ, यस्तै हो अफरोड राइड। केटाहरूले धुलो उडायो कि फेरि, धुलो अगाडि स्पिड हिँड्न नि भएन, आँखैभरि धुलै धुलो पऱ्यो पुरै। केटा हो धुलो नउडाउन यार, तान भइरे तान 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 भइरे तान। मेरो यो एनएसको फेरि बम्पर हो कि डम्पर हो, ठोकिहाल्छ कि तल अलिकति ढुङ्गामा, त्यसो एउटा ढुङ्गा खाल्टो साल्टो केही आयो नि घचक्के भएर ठोकिहाल्छ कि। गाउँ पनि राम्रो रहेछ नि त यहाँ। ए हामी त शिव सर अस्ति नै तिमी आएको थियौ कि आएको थिएनौ, तर हामी यहाँ आइया
कहिले तिमीसँग
कान्छी आन्टीको मोल लिन भनेर आइएथ्यो नि।
ए त्यो त क्रिस्टी हो यार।
ए क्रिस्ती हो।
हामी त छोरे बाटो नभए हामी के त तलको यो होइन, यसो यता हेर्न।
यस्तै यस्तै गाउँ लगाइरहेको क्या, तर यतै हो, अलि उता हो त्यो।
यो अहिले चाहिँ माथिसम्मको लागि बाटो खुलाएछ।
ए बाटो खुला छ, पहिले यहीँ झऱ्यौ तिमीहरू,
यो त होइन, यहीँ भन्दा नि पहिलोचोटि माथि नै पुगेको।
ढुङ्गा पनि छापिसकेको रहेछ नि त।
अनि त्यो बाटो त खतरा डेन्जर थियो क्या, यो त जसलाई उसैले चाहिँ तलै पार्किङ गरेर जान्थ्यो, अनि कोही कोही मात्रै हुन्थ्यो क्या। अलिकति चाहिँ माथि लाने भनेको त पछिल्लोचोटि आउँदा गर्नलाई चाहिँ अन्त छापी।
यस्तो ढुङ्गा हिँड्न त मजै हो, तर यार घ्याच्याङ्ग्र हुन्छ, पाट पूर्जा हल्लिन्छ क्या बाइकको, पाट पूर्जा हल्लिन्छ यार यस्तो बाइकमा त्यो हिँडाउने भए त। त्यो हामी लङ गाउँ गएको थियौँ नि, यस्तै त हो नि होइन पुरै बाटो
होइन, अहिले त त्यो बाटो क्यान्सल भएर अर्को बाटो खोलिसक्यो नि।
हो।
अस्ति के भएको त नि, हामी पुरानो वे गयो होइन, कस्तो भएको चाहिँ सबैजना हिँड्यो क्या, ए चौथोचोटि हो पाँचौँचोटि हो भन्दै होइन, सब हिँड्यो भनेर हिँड्यो होइन।
अँ हजुर अय्या अँ
हामी पुरानो वे गइयो, लास्टमा चाहिँ बाटो चाहिँ नयाँ खोलेको रहेछ।
किन माथि हाल्न पाइँदैन त भाइले तल हालेको?
पाइन्छ।
त्यहाँ माथि हाल्न पाइँदैन दाइ,
अनि त्यो उता माथि उता माथि माथि।
त्यहाँ माथि राखौँ न। ल ल जरा म त माथि राखिदिन्छु। यहीँ राखिदिए भइहाल्यो नि, किन तल जानु। यहाँ आइपुग्यो पुम्दी हुम्दीकोट, पुम्दीकोट। तपाईँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हाम्रो शिवजीको मूर्ति स्ट्याचु। केटाहरू चाहिँ अगाडि अगाडि हिँड्दैछन्, म चाहिँ बिस्तारै बिस्तारै हिँड्दैछु होइन। अब हामी एकछिन चाहिँ हिँड्छौँ र त्यहीँ पुगेर सायद भित्र छिर्न पाइन्छ होला है।
पानी पनि पर्न लागिरहेछ, एकछिन हामी चाहिँ घुमेर एकछिनमा फर्किन्छौँ। केटा हो, जय शिव शम्भो। यता चाहिँ पानी पर्न लागिरह, तलपट्टि यो लेक हो है, लेक हो, लेक छ तर लेक चाहिँ खासै देखिरहेन, हिमाल पनि केही पनि देखिरहेन। कस्तो भयो हाम्रो यात्रा केटा? अफरोड राइड
हाम्रो यात्रा हुँदैछ।
हुँदैछ।
हाम्रो यात्रा गाइस हाम्रो
यस पहिलाको भन्दा बाटो अलिकति राम्रो बनेछ होइन।
यहाँनिर एउटा फिस हुने घुम्ने रहेछ।
त्यहाँनिर त ए डन्जर यत्रो यत्रो ढुङ्गा, ए राम।
आकाश चाहिँ सही आयो क्या, अरू मौसम क्लिन नभए नि आकाश चाहिँ सही आयो। त्यही
यस मूर्तिमा चाहिँ कलर अलिकति थपिसकेछ पहिलाको भन्दा अहिले चाहिँ।
हो के है, सही सही बनाएको क्या।
अब हेर न, अब त्यो तलको चाहिँ सबै सटरहरू चाहिँ भाडामा हो कि फेरि के त्यो तलतिरको।
ए पसलहरू हुन्छ होला है यो यताको तलको।
अनि
सबै चाहिँ अब यिनीहरू चाहिँ यो होटेलहरू यहाँ बन्ने होला, सबै होमस्टे जस्तो क्या।
तिम्रो तल चाहिँ पसलहरू होटलहरू, अनि तिम्रो यो माथिको चाहिँ रुमहरू हो फेरि।
हाम्रो नि यहाँ घर भइदियो भए त हामी ए हरि जे हामी रोजगारी भइन्थ्यो नै होइन।
अहिले त हामी होटेल खोलिन्छ भन्ने उस हुन्थ्यो कि, होटेल
सही हो,
हेर यो पानी ट्याङ्की।
खोल्नुपर्छ अब केही बिजनेस गर्नुपर्छ भन्ने हुन्थ्यो।
क्याफे स्याफे खोलेर बसिन्थ्यो।
अनि
वाह,
त्यस्तै हो क्या।
फाइनली हामी आइपुग्यौँ हाम्रो शिव भगवानको स्ट्याचु भएको ठाउँमा।
ल है,
जय शिव शम्भो,
बम बम भोले है गाइज।
बम बम भोले।
पैसा हाल न एउटा दान पेटीकामा यार, के हो यार केटा हो।
पैसा हाल केटा, ल
ए अन्त
अहिले फर्केर आउँदा हालौँ ल।
हुन्छ हुन्छ।
स्वयम्भूमा जाने पैसा हालेको 500 फर्किने बेला दुई हालेर निकालिरहेको हामीले फालेको पैसा।
वाह कस्तो दामी के है।
अब यताबाट चाहिँ सर घुमाइदेऊ।
अनि त्यही साइडमा बेच्ने फेरि त्यही पैसा।
सर घुमाउ न, हेरौँ न के कस्तो बन्दै रहेछ। यहाँ निर्माण कार्य चाहिँ तीव्र गतिमा हुँदै रहेछ है,
अब यो फिनिसिङ हुँदैछ।
फिनिसिङै भइसक्यो।
टाउकोमा चाहिँ ठ्याक्क नरिवल फुल्ने
कन्ट्रोल रुम
ए यो कति शिवलिङ्ग
गरेको रहेछ।
शिवलिङ्ग होइन,
यो कतिवटा छ?
यो चाहिँ 100 कतिवटा होला
यो अस्ति गर्नुमा थियो आउँदाखेरि
गनेको त्यहीँ भनिहाल्छ नि, गाडी छिर्न पाइन्न होला उता।
यहाँबाट जान पाउन त पाइन्छ होला। ओ my lord, शिवले नाग्दियो यार। उहाँको नाम नि शिव हो फेरि,
त्यही भएर चाहिँ ढुक्क मान्छेहरू होइन, मेरै मूर्ति त बन्दैछ यहाँ।
नियम पालना गर्नु भएन। शिव भगवानको मिज्जू हाम्रो शिव
उता त बन्द
ल है, कस्तो
साथी।
गरिदिएर टावर
दामी देख्थ्यो कि यहाँबाट भ्यू हेर तुयेलोले।
केही देखिया छैन के, यो अगाडि देखिरहेको चाहिँ सारङकोट हो, उतापट्टि चाहिँ अब माछापुच्छ्रे हिमाल छ, तर केही देखिरहेन।
सारङकोट यतापट्टि फेवातालको फेवाताल देखेको
फेवाताल, ल गाइज फेवाताल हेर्नुहोस्।
माइलाले कस्तो दिनमा जाम भनेको
म जहाँ पनि आजभोलि यो भिडियो बनाउँदै हिँड्दा फेरि ब्याड लक हो क्या मेरो। यो हुन त यो मौसमै यो उही त्यही हो होइन, यस्तै हो,
यो अहिले अब गर्मीमा यस्तै यस्तै हो अब।
सिजन नै यस्तो हो
सिजनै यस्तै हो भनौँ न।
होइन। यस्तो यहाँ चाहिँ पानी परेको चाहिँ भोलिपल्ट आयो भने चाहिँ बल्ल क्लियर देख्छ कि।
यही
यहाँ छेउमा हिँड्नु शिवले हामी बस्नु।
खोक्रो डाँडा भनेको चाहिँ यो है गाइस।
शिवजीको ब्याग देखिरहेको यतापट्टि चाहिँ हामीले यो चाहिँ यसो भ्यू टावर जस्तो है, सट्ट माथि जाने होइन हेर्ने। ल गाइज है यही हो ठाउँ, तपाईँहरू पनि आउन सक्नुहुन्छ।
भित्र त बन्द फोटो
हामी एकचोटि अझै अगाडि जान्छौँ, अगाडि गएर हेर्छौँ। केटा केही दुःख मन छ यहाँ आएर चाहिँ हामीले यस्तै हेर्न पाइएन, घुम्न पाइएन, अथवा चाहिँ म यस्तो केही
यस्तो यहाँ आएर चाहिँ यहाँबाट भनेको मेन चाहिँ हिमालको भ्यू राम्रो देख्थ्यो होइन, तालको ऊ
अहिले
पोखरा
चाहिँ हिमाल देख्न पाइएन।
वेदर कन्डिसनले गर्दा होइन
उता चाहिँ पहाडतिर चाहिँ घनाइरहेको
वेदर अब त्यस्तै भइहाल्यो, अब नेक्स्ट टाइम हुन्छ, अब सिजन आउँदैछ त बल्ल। शिवलिङ्ग त यहाँबाट सबै बनेको रहेछ नि त होइन।
छ एराउन्ड नै हो कि
128वटा हो, स्योर हो?
108वटा।
सोधौँ न कसैले थाहा। तपाईँहरू यहीँ हो है? यहीँको हो?
होइन।
ए ल ल जाउँ यसो माथि पुगेर यसो एउटा फोटोसोटो हानौँ है। हेर यो ऊ चाहिँ दामी छ क्या, आकाश चाहिँ बबाल आएको हेर न है, पछाडिको ब्याकग्राउन्ड सही आइरहेको कि।
एयरपोर्ट नै बनिसक्यो।
दाइ शिवलिङ्ग कतिवटा छ? शिवलिङ्ग
यो शिवलिङ्ग
होइन तल के, तल शिवलिङ्ग, त्यो शिवलिङ्ग के, त्यो कालो के, कालो के
तलको के यो यस्तो घेरिरहेको त पुरै शिवलिङ्गले।
छ र मैले गर्ने छैन।
हो? ल ल ठिक छ, केही भएन।
यो चाहिँ
गाइज you can C हाम्रो शिवजी।
यो चाहिँ भित्रको चाहिँ
हामी चाहिँ यहाँभित्र जाँदैछौँ। यहाँ चाहिँ के हुन्छ कुनै थाहा छैन। जे हल छ यहाँभित्र चाहिँ। के छ नानु? सन्चै छ हौ यहाँभित्र? जस मन्दिरै हुन्छ होला सबै। यहाँबाट चाहिँ भ्यू बाबा वाउ देखिन्छ कि। के केटा के भयो अरे? के भयो अरे बाबु?
ए अघिल्लोचोटिको के त्यो ढिस्कोमा बसेर खिच्दाखेरि के मान्छेभन्दा पनि हिमाल राम्रो भनेर चाहिँ कमेन्ट आएको थियो कि।
ए हो,
होइन अहिले क्लाइमेट नै होइन, केही पनि देखेन, सारङकोट त राम्रो देखेन,
देखिएन। यो हाम्रो ब्याड लक हो, मौसम यस्तै हो अहिलेको।
पानी पर्ला जस्तो भयो।
पोखरा बजार हेर्दा लाग्छ रहर पनि छैन आज त। स्तूपा पनि देखिरहेको केटाहरूले हेर।
अब यहीबाट
अहिले बाटोमै पर्छ
लाग्छ नि अब
त्यो फोटो हानिदियो त मेरो।
लाग्यो नि हो।
फोटो हान्ने हो अहिले। ल है, ल गाइज है, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद होइन।
ल
अब ठाउँ यही हो, तपाईँहरूले देखिहाल्नु भयो। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने अब भिडियो पुरै हेर्नु होला। त्यही हो, बन्दैछ यो चाहिँ, अझै लाग्छ टाइम अलि धेरै, अब त्यही 2-3 महिनामा कम्प्लिट हुन्छ होला है यो चाहिँ है।
होइन एक वर्षको
त्यस्तै जे होस् 75-80% काम चाहिँ भ्याइन्छ यहाँ 2-3 महिनामा।
75% finishing.
अन्त आउँदा हुन्छ, हेर्दा भिजिट गर्दा हुन्छ। अहिलेको लागि यति नै, नेक्स्ट भिडियोमा फेरि भेटौँला। ल, keep loving, keep supporting है।
Don't forget to subscribe.
Don't forget to subscribe. Bye bye. हो क्या।